म्याग्दीको बेनी नगरपालिका 12 गाजनेमा रहेको ऐतिहासिक डढेकोट राजदरबार, बनेपा 10 ढोलठानको ढोलठान राजदरबार, ज्यामरुङकोट स्थित ज्यामरुङकोट र तामककोट लगायत प्राचीन महत्व झल्कने राजदरबार, कुटी र कोट मन्दिरहरू संरक्षणको अभावमा जीर्ण बन्दै गएको स्थानीयवासीले बताएका छन्। मन्दिरभित्र रहेका ऐतिहासिक महत्वका सामानहरू चोरी हुने, खिया लाग्ने र हराउँदै जाँदा दरबार भग्नावशेषका रूपमा परिवर्तन हुन थालेपछि स्थानीयहरू चिन्तित बनेका हुन्। समुद्री सतहदेखि 2300 मिटरको उचाइमा अवस्थित ऐतिहासिक महत्व बोकेको गाजनेको डढेकोट दरबार अहिले भग्नावशेषमा परिणत भएको छ। गाजने गाउँदेखि केही माथि जंगलमा रहेको डढेकोट दरबार आसपासमा बैरभूमे, भूमे, बडुवा, नरसिंह, गुफाडिल र सिद्धको थान जस्ता महत्त्वपूर्ण ठाउँहरू रहे पनि संरक्षणको अभावमा जीर्ण बन्दै गएको गाजनेका अगुवा यामबहादुर बानियाले बताउनुभयो। उहाँका अनुसार डढेकोट र गुफाको डिलबाट म्याग्दी जिल्लाको 37 गाविस देखिनुका साथै पर्वत, बागलुङ, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाको दृश्य अवलोकन गर्न सकिन्छ। यसैगरी सोही ठाउँबाटै संसारको सातौं अग्लो हिमाल धौलागिरी तथा अन्नपूर्ण, माछापुच्छ्रे, गुर्जा, नीलगिरी, मानापाथी लगायत दर्जनौं हिम श्रृङ्खलाहरू देखिन्छन्। 1500 शताब्दीतिर राजा दिलीप बम मल्लले राज्य गरेको डढेकोट दरबार आगलागी भएपछि उनी ढोलठानमा बसाइँ सरेर त्यही दरबार निर्माण गरेको इतिहास रहेको अगुवा बानियाले जानकारी दिनुभयो।
आजभन्दा धेरै वर्ष पहिले हाम्रा बाबुबाजेकै पालादेखि नै मान्दै आएको कोट हो। यो कोट दिलीप बम मल्लकै पालादेखि नै भएको आएको। संसारका अब माथिमा रहेका टप टपमा रहने धुरी धुरीमा पूजा गर्ने मध्ये हाम्रो यस पुला क्षेत्रको यो एकदम महत्त्वपूर्ण क्षेत्र हो। यसमा हामीले पूजा गरिएन भने हाम्रो यो गाउँको मात्र नभएर सम्पूर्ण यो गाउँदेखि लिएर पर्वत बागलुङसम्म हानि हुन्छ भन्ने परम्परा बुढाहरूको कुरो छ। हामीहरूले त्यसलाई पनि मान्यता गरेका छौँ।
ढोलठानमा रहँदा राजा जाडोको समयमा बेनी बजार र गर्मीमा ढोलठान पुगेर बस्ने गरेको जाने सुनेका बुढापाकाहरू बताउँछन्। त्यसै बखत कहिले राजा ढोलीठाना, कहिले राजा बेनी भन्ने बोलको गीत समेत चर्चामा रहेको कहिलेकाहीँ सुन्नमा आउने गरेको छ। ऐतिहासिक महत्त्वका धरोहरको राज्यका निकायबाट आवश्यक बजेट विनियोजन गरी तिनको प्रचार प्रसारका साथै आवश्यक संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता रहेको स्थानीयवासीको भनाइ छ। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।